नमस्कार सबैमा, फेसबुकको पन्नाको सहाराले है हजुरहरूप्रति फेरि एउटा सानो बडे मिठो सुन्दर कहानी पस्किन गइरहेको छु। आशा गर्छु हजुरहरूले मन पराइदिएर, पहिलाको कहानीहरू जस्तै मन पराइदिएर हैन धेरै माया दिनुहुन्छ भन्ने हैन। अन्त के भएछ अरे भन्दाखेरि चाहिँ एउटा सहरमा चाहिँ अब एउटा सुन्दरी केटी थियो अरे है। अन्त उसको आमा बाबा दुईजनै गभर्मेन्ट नोकरी गर्थे अरे। अन्त अब घरमा स्ट्रिकै हुन्छ, अब गभर्मेन्ट नोकरी होइन भएको घरमा छोरीलाई स्ट्रिकै गर्थे अरे कि अब बाहिरतिर नजानु होइन, अन्त लेट नाइट कहीँ नजानु भन्ने खालको कुरोहरू चाहिँ अब बाबा आमाले सबैलाई भन्छ, हामीलाई पनि भन्नुभएको। अन्त उसलाई पनि त्यस्तै खालको भन्नुहुन्थ्यो अरे। तर उसले चाहिँ त्यो कुरोलाई के सोच्थ्यो अरे भन्दाखेरि चाहिँ मलाई चाहिँ घरमा थुनेर राखेको छ होइन, म जेल जस्तो घरमा बस्नु पर्दैछ, मनमा सुकुन छैन, शान्ति छैन, इन्डिपेन्डेन्ट छुइनँ भन्ने खालको कुरोहरू चाहिँ सोच्नु थालेछ अरे। अन्त जुन चाहिँ कुराले गर्दाखेरि चाहिँ क्लास 12 पास गरेपछि उसलाई घरबाट भाग्नु चाहिँ बाध्य बनाएछ अरे। अन्त ऊ भागेर चाहिँ गोवा गएछ अरे। गोवामा गएर उसले अब लाइफमा जति पनि गर्नुपर्ने इन्जोयहरू है, अब एल्कोहलहरू खायो होला, पार्टीहरू गर्यो होला होइन, तर पनि मनमा उसको त्यो सुकुन शान्ति जुन चाहिँ उसले खोजेको थियो त्यो चाहिँ पाएन रहेछ अरे गोवामा पनि। त्यहाँदेखि उसले सोचेछ अरे, या हिल स्टेसनतिर गयो भने पो सुकुन शान्तिहरू पाउँछ कि, अब सुनसान खालको जग्गाहरू पनि हुन्छ भनेर चाहिँ लद्दाख गएछ अरे ऊ। त्यहाँबाट लद्दाख गएर लद्दाख पनि घुमेछ अरे, हिउँ खेलेछ अरे होइन। अन्त अब त्यो राति राति आगोहरू तापेर गीत सित पनि गाएछ अरे। तर पनि उसको मनमा त्यो सुकुन शान्ति है, घरबाट निक्लेर त हिँडेँ नि, तर पनि त्यो सुकुन र शान्ति भन्ने कुरो चाहिँ मैले पाएको छुइनँ यहाँनिर अझै पनि है भनेर फिल चाहिँ उसकोमा भइरहेको थियो अरे। अन्त उसले सोचेछ अरे, मेरो पहिल्यैदेखिको एउटा चाहना थियो मनको है, जुन चाहिँ राम्रो मोडल बन्ने। अन्त अब म मुम्बई गएर चाहिँ मोडलिङ गर्छु र नाम कमाउँछु, सायद नाम कमाएपछि मनको सुकुन शान्ति, मनमा शान्ति सुकुन पाउँछु होला भनेर चाहिँ सोचेछ अरे। र ऊ मुम्बई आएछ अरे। मुम्बई आएछ अरे। मुम्बईमा आएर एउटा अब मोडलिङ क्लास गर्नु थाल्यो होला। मोडलिङ क्लास सकेपछि उसले एउटा एड कम्पनीमा चाहिँ काम गर्नु थालेछ अरे एज अ मोडल है। तर पनि उसले खोजेको जुन चाहिँ सुकुन शान्ति पाएको थिएन रहेछ अरे क्या। त्यहाँदेखि एक दिन लेट नाइट ऊ ड्युटीबाट घर जाँदाखेरि चाहिँ दुई तिनवटा गुन्डाले चाहिँ उसको पैसा सैसा खोसेर उसको हात खुट्टा हात सात भाँचिदिएर चाहिँ फ्याँक्दैछ अरे, कुटेर चाहिँ फ्याँक्दैछ अरे। अन्त पुलिसहरू आएर पुलिस केस भएपछि होइन बाबा आमाहरू पनि आयो। अन्त बाबा आमाहरूले अलिअलि जाति भएपछि उसलाई घर फर्काएर लिएर आएछ अरे। अन्त घर फर्काएर लिएर आएपछि अब यो कहानी त अब एउटा राम्रो मोडललाई त्यसो गरेपछि त निकै हुन्छ नि त। अब पुलिसहरू पनि एकदम यो केस चाहिँ सकिहेर्नुपर्छ भन्ने खालको सोचमा हुन्छ, सबै नै एकदम प्रेसरमा हुन्छ होइन। अन्त त्यही एउटा त्यहीँ अब लोकल है उसको त्यो जुन चाहिँ सहरको चाहिँ एउटा पत्रकार चाहिँ उसलाई इन्टरभ्यू गर्नु चाहिँ आएछ अरे। अन्त हजुर किन घरबाट भाग्नु भएको थियो, हजुरको जीवनीको बारेमा केही भन्नुहुन्छ भने चाहिँ म पेपरमा भोलि छपाउँछु भनेर चाहिँ आएछ अरे। अन्त केटीसँग बसेर चाहिँ भनेछ अरे। अन्त केटीले सुरु गरेछ अरे, म अब घरमा यसरी स्कुल जान्थेँ आउँथेँ, मम्मी बाबाहरूले मलाई साथीहरूसँग घुम्नु जानु दिनुहुन्थेन। अन्त म चाहिँ सोच्थेँ कि मलाई चाहिँ उहाँहरूले चाहिँ जेल कैद गरेर राख्नु भएको छ जेलमा, इन्डिपेन्डेन्ट थिइनँ होइन, अरू साथीहरू घुम्नु जान्थ्यो कता कता, म जानु पाउँथिनँ, मनमा शान्ति थिएन, सुकुन थिएन। र म त्यो चाहिँ खोज्नु हिँडेको थिएँ घरबाट चाहिँ, म एक्लै गएपछि कहीँ गएपछि चाहिँ मनमा शान्ति सुकुन पाउँछु होला भनेर चाहिँ खोज्नु हिँडेको थिएँ। तर मैले पाइनँ कहीँ पनि। म गुवा गएँ, मैले लाइफमा जे जे गर्नु चाहन्थेँ मैले सबै कुरो गरेँ, तर पनि मैले त्यो कुरो पाइनँ। तर आज घरमा आएर यत्रो सालको बादमा, 2-3 सालको बादमा जुन चाहिँ आमाले पकाएको आमाको हातको खाना खाएर बसिरहेको छु नि, अहिले चाहिँ मलाई फिल हुँदैछ कि मैले जुन चाहिँ खोजेको सुकुन चाहिँ अहिले मैले पाएँ जस्तो मलाई फिल हुँदैछ। र म अरूहरूलाई पनि यही भन्न चाहन्छु कि जुन चाहिँ आमा बाबाको काखमा बसेर आमा बाबाको आमाको हातको खाना खानु जतिको सुकुन चाहिँ दुनियाँमा कहीँ पनि पाउँदैन जस्तो चाहिँ मलाई फिल भयो भन्ने खालको कुरा चाहिँ केटीले गरेछ अरे पत्रकारसँग है। मोरल अफ the story चाहिँ के हो भन्दाखेरि अभियसली म पनि अब बाहिर छु है, अन्त घरदेखि बाहिर छु, अभियसली घरलाई मिस गर्छु धेरै होइन। आमाले पकाएको खाना, हातको खाना मिस गर्छु। सबै म जस्तो अब कतिजना बाहिर हुनुहुन्छ है, चाहे केटा होस् चाहे केटी होस्, उहाँहरूले पनि मिस गर्नुहुन्छ, किनकि उहाँहरू आफ्नो आफ्नो परिस्थितिले बाहिर जानुभएको हुन्छ। र कतिजना चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसको आफ्नो मनको सुकुन इन्डिपेन्डेन्ट घरमा थुनेर राखेको छ भन्ने खालको सोच राखेर चाहिँ उनीहरू बाहिर गएको हुन्छ। र उनीहरूको लागिलाई उनीहरूलाई चाहिँ अब जो जो सोच्नु हुँदैछ अहिले कि मलाई मेरो बाउआमाले यसरी राख्छ, मलाई कहीँ जानु दिँदैन भन्ने खालको सोचहरू राख्नु हुँदैछ भने चाहिँ त्यो सोचहरू आजदेखि नै हटाइदिनुहोस् है। किनकि जुन चाहिँ बाबा आमाको हातको खाना खाएर झगडा गर्दै सुत्नुमा जुन चाहिँ मजा छ नि, त्यो चाहिँ दुनियाँमा कहीँ पनि त्यस्तो खालको मजा दुनियाँ कहीँ पनि पाउँदैन। जति सुक्कै ठुलो बारमा जानुहोस्, जति सुकै ठुलो रेस्टुरेन्टमा गएर खाना खानुहोस् है, तर त्यो स्वाद हो नि, त्यो स्वाद घरमा बाहेक अरू कहीँ पनि पाउँदैन क्या। सो जुन चाहिँ मैले भन्न चाहेको कुरोहरू हजुरहरूप्रति दर्शाउनु सकेँ सकिनँ है, कमेन्ट गर्नु होला मन पऱ्यो भने है। घरमा जुन चाहिँ छ नि आमासँग झगडा पर्दै यो सब्जी खाँदिनँ त्यो सब्जी खाँदिनँ भन्नु, त्यो मजा नि दुनियाँमा कहीँ पनि पाउँदैन। र घरमै बस्नुहोस्, कसैको बाउआमाले पनि आफ्नो छोराछोरीलाई यो नराम्रो होस् भनेर केही पनि गरेको हुँदैन, यो राम्रै होस् भनेर गरेको हुन्छ। आज तपाईँलाई राति घरबाट बाहिर नजा, कोही साथीहरू कहाँ पिकनिक जान्छु भन्दा तँ नजा भनेर भन्छ, त्यसको पछाडि केही न केही लुकेको हुन्छ क्या। अन्त सबैलाई इज्जत गर्नुहोस्, सबैलाई रेस्पेक्ट गर्नुहोस् है, सबैलाई माया गर्नुहोस्। जहाँ माया हुन्छ नि त्यहाँनिर नफरतको केही कामै छैन क्या। ओके बाई, टेक केयर, राम्रोसँगले बस्नु होला सबैजना। अर्को कहानीमा फेरि भेट्ने आशा गर्दै है, अहिलेको लागि बिदा